राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको स्वास्थ्यमा अहिले समस्या आएको छ र बालेन शाह अहिले बिमारी परेका छन्। बिमारी भएकै कारणले गर्दाखेरि हिजो सुर्खेतको कार्यक्रम सकेर बालेन शाह हिजै काठमाडौँ फर्केका हुन् र उपचारको निम्ति हिजै उनी काठमाडौँ फर्केका छन्। र आज बालेन शाह र रवि लामिछानेको कार्यक्रम दाङमा थियो, तर दाङमा बालेन शाह जानु सकेनन्। दाङमा रवि लामिछाने मात्रै गएका छन् र रवि लामिछाने जानु बित्तिकै दाङमा हजारौँ र लाखौँ दाङवासीहरू त्यहाँ उपस्थित भएका थिए र रवि लामिछानेको भव्य र सभ्य रूपमा त्यहाँनिर दाङवासीले स्वागत गरेका छन् र दाङवासीहरूले रवि लामिछानेलाई निकै माया र प्रेम र विश्वास गरेको जस्तो देखिन्छ। आजको यो भिड र यो जनसागरले सिधै र स्पष्ट रूपमा के देखिन्छ भने रवि लामिछानेमाथि दाङवासीले निकै ठुलो विश्वास र निकै ठुलो भरोसा गरेको छन् जस्तो देखिएको छ। र आज दाङवासीले रवि लामिछानेलाई भेट्न पाउँदा र उनीसँग यसरी एक ठाउँमा भएर उनको भाषण र उनको एजेन्डा र उनको नीति नियम सुन्न पाउँदा दाङवासीहरू निकै हर्षित र निकै खुसी भएका छन्। र दाङवासीहरूले आज रवि लामिछानेले सिधै रूपमा दाङमा गएर त्यो कार्यक्रमलाई सम्बोधन गर्दै भने दाङ भनेको हाम्रो सम्पत्ति हो र दाङको समस्या हाम्रो समस्या हो र दाङको विकास हामी स्वतन्त्र पार्टीले हामी गर्छौँ भनेर भनेका छन्। रवि लामिछानेले दाङवासीलाई हामी दाङलाई निकै विकसित स्थानमा पुर्याउनेछौँ, तर दाङवासीले असल व्यक्तिलाई चुनाव दिएर जिताएर पठाउनु पर्ने हुन्छ र असल व्यक्ति पठाएमा दाङ विकास हुन्छ भनेर रवि लामिछानेले भनेका छन्। तर बालेन शाहको पनि त्यहाँनिर निकै नै क्रेज र निकै लोकप्रियता थियो र बालेन शाहलाई पनि दाङवासीले हेर्न र बालेन शाहको भाषण सुन्न त्यहाँनिर निकै कौतूहलता र आशा देखाएका थिए र आशा गरेका थिए। तर बालेन शाहको स्वास्थ्यमा समस्या आए पछाडि उनी बिमारी भएको कारणले गर्दाखेरि दाङमा जानु सकेनन् र त्यस कारणले गर्दाखेरि दाङवासीहरूको मनमा केही भने खल्लो भएको छ। र आज दाङमा एक्लै रवि लामिछानेले दाङको कार्यक्रममा सम्बोधन गरेका छन् र दाङका अन्य नेताहरू, स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि रवि लामिछाने सहित उनीहरूले त्यहाँ दाङको कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गरेका छन् र दाङवासीहरूले स्वतन्त्र पार्टीलाई निकै माया र विश्वास गरेका छन्। र आज रवि लामिछाने एक्लैले दाङको कार्यक्रममा सम्बोधन गरेका छन् र बालेन शाह हिजो सुर्खेतमा कार्यक्रम गरिसके पछाडि उनी काठमाडौँ फर्केका थिए र बालेन शाह बिमारी भएकै कारणले गर्दाखेरि पोखराको कार्यक्रम र विभिन्न भैरवाको कार्यक्रम र विभिन्न स्थानका ठाउँको कार्यक्रमहरू बालेन शाहको स्वास्थ्यमा समस्या आएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कार्यक्रमहरू आमसभाहरूलाई स्थगित गरेको छ र गरेको अवस्था छ। र पोखरा र भैरवाको कार्यक्रम हुने केही दिनमा हुनेवाला थियो, तर बालेन शाहको स्वास्थ्यमा समस्या आए पछाडि त्यो कार्यक्रमहरू राष्ट्रिय स्वतन्त्र पार्टीले स्थगित गरेको छ। र आज देशभर नै बालेन शाह र रवि लामिछानेको क्रेज र लोकप्रियता निकै बढेको छ र 3 करोड नेपाली जनताले बालेन शाहलाई र रवि लामिछानेलाई ठुलो विश्वास र ठुलो माया गरेको अवस्था देखिएको छ र त्यो दृश्य देखिएको छ र जनसागर बालेन र रविको पछि लागेको जस्तो देखिएको छ र बालेन र रविले मात्रै देशको विकास निकास गर्न सक्छन् भन्ने विश्वास नेपाली जनतालाई लागेको कारणले गर्दाखेरि अहिले जताततै नेपालभरि नै 77वटा जिल्लामा नै घन्टीमय र राष्ट्रिय स्वतन्त्र पार्टीकै दबदबा देखिएको छ र अरू दलहरू खालि उनीहरूको विरोध र स्वतन्त्र पार्टीको विरोध र स्वतन्त्र पार्टीका नेताको विरोध गरिरहेका छन्, तर स्वतन्त्र पार्टीले नेपाली जनताको मन र मुटु जितिसकेको अवस्था छ र त्यो विरोध र त्यो भनौँ न विभिन्न किसिमका स्वतन्त्र पार्टीलाई बदनाम गर्ने क्रियाकलापले स्वतन्त्र पार्टीका नेता र बालेन शाह रवि लामिछानेलाई केही पनि असर नपर्ला जस्तो देखिन्छ, किनभने अहिले देशभरि नै स्वतन्त्र पार्टीको दबदबा छ र 3 करोड नेपालीको मन र मुटुमा बालेन र रवि बसेको अवस्था देखिन्छ। तर आजको यो बालेन शाहको स्वास्थ्यको समस्याको कारणले गर्दाखेरि दाङवासीको सपना र दाङवासीको इच्छा र चाहना बालेनलाई देख्ने र बालेनको भाषण सुन्ने काम भने बालेनको त्यो भनौँ न मिठो वचन सुन्ने भने दाङवासीकै सपना अधुरो रहेको छ र दाङवासीले बालेन शाहलाई हेर्ने र उनको भाषण सुन्ने सपना जुन देखेका थिए त्यो अधुरै रह्यो बालेन शाहको स्वास्थ्यकै कारणले गर्दाखेरि।